सर्वोच्च अदालतले 5 वर्ष अघि नै विदेशिएका नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न आदेश जारी गरे पनि सरोकारवाला निकायको अकर्मण्यताका कारण उक्त आदेश अझै कार्यान्वयनमा आउन सकेको छैन। 2074 साल चैत 7 गते नै सर्वोच्च अदालतले आदेश जारी गरे पनि सरकार, राजनीतिक दल र निर्वाचन आयोगले विदेशिएका नागरिकको मताधिकार सुनिश्चित गर्न व्यवस्था गर्दा आदेश अनुसारको काम हुन सकेको छैन। विदेशिएका नेपालीलाई मताधिकारको व्यवस्था गर्नुभन्दा पहिला राजनीतिक दलबीच सहमति, स्पष्ट कानुनी आधार र निर्वाचन सम्बन्धी सम्पूर्ण व्यवस्थापन गर्न आवश्यक रहेको निर्वाचन आयोगले जनाएको छ।
यो कानुन पास भएर अब आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा विदेशमा रहेका नागरिकहरूले यो अहिलेको मताधिकार अहिलेकै आगामी निर्वाचनमा मताधिकार प्रयोग हुने सम्भावना अत्यन्तै न्यून छ।
सबैजसो राजनीतिक दलका नेताहरूले विदेशमा रहेका नेपालीहरूलाई मतदानको अवसर दिनुपर्ने धारणा सार्वजनिक गर्दै आएका छन्। तर उनीहरू नै बारम्बार सरकारको नेतृत्व गरिरहँदा सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न भने चुक्दै आएका छन्। केपी शर्मा ओलीले करिब 3 वर्ष 2/3 बहुमत रहेको सरकारको नेतृत्व गर्दा यसबारे कुनै चासो देखाएनन्। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि संसदमा स्पष्ट बहुमत छ, तर सर्वोच्चको आदेश कार्यान्वयन गराउन उनको पनि कुनै ध्यान गएको छैन। विदेशिएका नेपालीले पठाएको रेमिट्यान्सले अर्थतन्त्र धान्ने मात्रै होइन, सरकारले उनीहरूलाई निर्वाचनमा सहभागी गराएर राज्यको नीति निर्माण र शासन व्यवस्थामा मत जाहेर गर्ने अधिकार दिन आवश्यक छ।
सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यो फैसलाको सकारात्मक रूपमा त्यसलाई लिनुपर्छ, तर त्यो सकारात्मक फैसलालाई कार्यान्वयन गर्नको लागि कानुनी प्रबन्धहरू गर्नुपर्छ। कतिपय व्यवस्थापकीय कुराहरू पनि छन्। यी दुईटा कुरा नगरिकन खालि मोटो कुरा, नीतिगत कुरा गरेर मात्रै हुँदैन। जस्तो भनौँ, हाम्रो विदेशमा रहेका नेपालीहरूको मताधिकारको कुरा बारेमा हामीले त्यसको व्यवस्थापकीय कुराहरूमा ध्यान दिएन भने त्यो जुन उद्देश्यका साथ हामीले मताधिकारको कुरा गरेका छौँ त्यो उद्देश्य पुरा हुन सक्दैन।
निर्वाचन आयोगका अनुसार देशभर करिब 1 करोड 80 लाख मतदाता छन्। विभिन्न अध्ययन र प्रतिवेदन अनुसार विदेशिएका नेपालीको संख्या 50 लाखको हाराहारीमा छ। जस अनुसार मतदान गर्नुपर्ने 27% भन्दा धेरै मतदातालाई बाहिर राखेर गरिएको निर्वाचन कति लोकतान्त्रिक र व्यवहारिक हुन्छ? देशको आर्थिक र सामाजिक विकासमा विदेशिएका नेपालीको महत्त्वपूर्ण भूमिका रहेको छ। रेमिटेन्स मार्फत देशको अर्थतन्त्रमा 28% भन्दा धेरै योगदान दिने विदेशिएका नेपालीको नोट चल्ने तर भोट किन नचल्ने प्रश्न उठ्ने गरेको छ।
बाहिरको नेपालीलाई मत दिने भनेको चाहिँ मत लिने भन्ने मात्रै होइन, भोटको मात्रै कुरो होइन, भावनाको कुरो, भोट गाँस्ने कुरो मात्रै होइन, भावना गाँस्ने कुरा पनि हो। र सरकारले अहिले नागरिकता विधेयक मार्फतबाट गैर आवासीय नेपाली नागरिकता भनेर जे व्यवस्था गरेको छ त्यसले पनि बाहिरको नेपालीलाई यहाँ गाँस्ने क्रम सुरु भयो भने अब विदेशमा रहेका नेपालीको चाहिँ कतारको चाहिँ रियाल पनि चल्ने, बेलायतको पाउन्ड चल्ने, क्यानाडा या अमेरिका अस्ट्रेलियाको चाहिँ डलर चल्ने, जापानको एन चल्ने, कोरियाको वन चल्ने भन्ने बाहिरका नेपालीको चाहिँ नोट चल्ने हो भने बाहिरको नेपालीको भोट किन नचल्ने भन्ने छ। त्यहाँ त्यो ठाउँमा, त्यो सम्भावनामा, त्यो परिस्थितिमा हामी पुग्छौँ।
दलहरूले चाहेको भए बितेको 4 वर्षमा धेरै काम हुन सक्थ्यो। यसै पालिको निर्वाचनदेखि नै विदेशिएका नेपालीले निर्वाचनमा मत जाहेर गर्न सक्ने सम्भावना समेत रहेको थियो। तर दलहरूकै अकर्मण्यता र सर्वोच्चको आदेशलाई समेत व्यवस्था गर्दा आदेशको कार्यान्वयन अन्यलमा परेको छ। कानुन निर्माणका लागि दलहरूले यस विषयलाई संसदमा छलफलको विषय बनाउनु पर्ने हो। तर बितेको 4 वर्षमा यस विषयलाई दलहरूले कहिल्यै छलफलको विषय बनाउनु पर्ने आवश्यक नै ठानेनन्। न त दलहरूले विदेशिएका नागरिकको मताधिकार सुनिश्चित गर्ने सवालमा अरू कुनै उपायको खोजी गरे। आखिर दलहरूले विदेशिएका नेपालीलाई मताधिकार सुनिश्चित गर्न किन आनाकानी गर्दै आएका छन् त?
अब हामी कहाँ कानुनलाई, अदालतको आदेशलाई पालना गर्ने चलन पनि छैन, एउटा कारण चाहिँ त्यो होला। अब दोस्रो कुरा चाहिँ नेताहरूले आफ्नो के गर्दाखेरि तत्काल फाइदा हुन्छ त्यो विषयलाई मात्रै हेरेर उनीहरूले कामहरू गर्छन्। अब सायद विदेशमा रहेका नेपालीहरूबाट मतदानको अधिकार प्रयोग गराउँदाखेरि उहाँहरूले खोजे जस्तो परिणाममा साथ नदिने, आफूले लाए अराए ढङ्गले मतहरू नआउने भन्ने पनि सायद उहाँहरूको त्यो सायद एउटा आशंका रहन सक्ला।
विश्वका धेरै देशले बाह्य मतदान सम्बन्धी व्यवस्था गरेका छन्। करिब 115 देशले त अनुपस्थित मतदानको समेत व्यवस्था गरेका छन्। हाम्रोमा भने विदेशिएका नागरिकको नोट ल्याउने व्यवस्था मात्रै मिलाइएको छ, तर उनीहरूलाई मतदानमा सहभागी गराएर राज्यको नीति निर्माण गर्ने अवसरबाट वञ्चित गरिँदै आएको छ। विदेशी भूमिमा रहेका विकास प्रेमी र स्वविवेक प्रयोग गरेर मतदान गर्ने युवाहरूलाई मतदान गर्ने अधिकार नदिनु राज्यको अदूरदर्शिता र विदेशिएका नागरिकको अवमूल्यन हो। त्यसैले सरकारले आवश्यक कानुनको निर्माण गरेर विदेशिएका नागरिकलाई पनि मतदान गर्ने व्यवस्था मिलाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ।